नमस्कार अति आदरणीय सिक्किमेली जनताहरूप्रति। हालैमा जुन प्रकारको वीरेन्द्र प्रसादज्यूको स्टेटमेन्ट आएको थियो है, र यसले साँच्चै नै एउटा सिक्किममा हामीलाई फेरि पनि एकपल्ट सोच्नमा गम्भीर बनाइसकिसकेको छ। र रत्नलाल सापकोटाज्यूले जुन प्रकारको प्रेस कन्फरेन्स गरेर उहाँलाई भन्नुहुँदै थियो कि सिक्किममा जति पनि पुरानो हाम्रो व्यापारी वर्गका हाम्रो दाजुभाइहरू हुन्छ, हामी त नङ मासु जस्तो मिलेर बसेका छौँ। हालैमा उहाँहरू जतिजना पनि उहाँहरू त होइन, अरू धेरै वर्गहरू हालैमा जो सिक्किममा भित्रिएका छन् उहाँहरूको कारणले गर्दा धेरै प्रकारको सिक्किममा इनस्टेबिलिटी भइरहेको छ र विगतमा पनि यो कुरा देख्न चाह्यौँ। र उहाँको त्यो जुन प्रकारको वीरेन्द्रज्यूको एउटा स्टेटमेन्ट थियो कि उहाँहरूलाई कहीँ न कहीँ अन्याय भइरहेको जस्तो, तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। हाम्रो बिहारी कम्युनिटीबाट जोरथाङको सायदै 02 वार्डबाट हुनुहुन्छ पञ्चायतज्यू, उहाँ चाहिँ बिहारी समुदायबाटै हुनुहुन्छ र हामीले सिक्किममा कहिले पनि यो खालके मानसिकता क्रिएट गरेको छैनौँ कि तपाईँ यता, तपाईँ उता, तपाईँ त्यो कम्युनिटी, हामी यो कम्युनिटी, तपाईँ यो कलर, हामी यो कलर भनेर हामीले जहिले पनि नौ मासु जस्तो मिलेर काम गरेर आइरहेको छौँ। र विगतमा पनि धेरै है इमिग्रेन्ट्स यस्तो विभिन्न प्रकारको कुनै के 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 भन्ने प्रेस कन्फरेन्सहरू तपाईँले देख्दा आउनुभएको छ है। र साँच्चै नै जो जति पनि हालैमा मात्रै सिक्किममा एन्ट्री भएर आउनुभएको छ, तपाईँहरूले यस्तो प्रकारको इनस्टेबिलिटी धेरै प्रकारको फैलाउने कोसिस गर्नु भइरहेको छ विगतमा। र हामी सिक्किममा हाम्रो सिक्किमेली जनताहरूको चाहिँ नेचर कस्तो हुन्छ, म तपाईँहरू जस्तो कोही अझै मानसिकता भएको सिक्किममा छ भने म भन्न चाहेँ, हामी चाहिँ हार्मोनीमा बस्ने र हामी चाहिँ सहनशीलता धेरै भएको हामी व्यक्तिहरू हुन्छौँ। र यसको मतलब यो होइन कि हाम्रो त्यो चाहिँ तपाईँ हाम्रो कमजोरी भनेर कहिले पनि यसलाई लिएर चाहिँ तपाईँहरूले यस्तो स्टेटमेन्ट पास नगरिदिनुहोस् होला। जुन दिन चाहिँ यो जुन चाहिँ हाम्रोमा सहनशील गर्ने शक्ति भरिएर पखिनेछ नि, त्यो दिन तपाईँहरूले पनि सायद सहनु सक्नु हुँदैन। र यस्तो प्रकारको इनस्टेबिलिटी फैलाउने कुरा र डिसहार्मोनी क्रिएट गर्ने शब्दहरू चाहिँ तपाईँले प्रयोग नगरिदिने अथवा यस्तो प्रकारको तपाईँले सोच्नु पनि नसोचिदिने भन्ने म चाहन्छु। र हामी सम्पूर्ण सिक्किममा जति पनि बसोबास गर्ने हामी दाजुभाइ दिदीबहिनीहरू हुन्छौँ, यो कुराहरू चाहिँ तपाईँहरू हामी पनि एकदम मनन चिन्तन गर्ने अब समय आइरहेको छ र यस्तो धेरै इस्युज भविष्यमा पनि आउनेछ। र अब कतिपय कुराहरूमा तपाईँ हामी पनि अगाडि निक्लेर यस्तो चाहिँ ठुलो मतलब घोर खण्डन गर्नुपर्छ, नत्र भने मैले अघि भनिहालेँ हाम्रो सहनशीलता जुन चाहिँ शक्ति छ यसलाई चाहिँ उहाँहरूले कमजोरी सम्झेर उहाँहरूले यसको दुरुपयोग गर्न कोसिस गर्नेछ भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहेँ। धन्यवाद, नमस्कार, जय सिक्किम।